पार्टीको विधान बदलिएको छ र हाम्रा सबै स्थानीय तहहरू चाहिँ हिजोको जिल्ला कमिटी सोसरको कार्यकारी अधिकारमा अहिले गएको छ र अब जिल्ला कमिटी भन्ने रहँदैन। आज कोही पनि मान्छे हामीहरू कोही पनि जिल्लामा रहने अथवा जिल्ला कमिटीमा रहने तल नरहने भन्ने अवस्था रहेन र अब सबै पालिका कमिटीमा हिजो एउटा जिल्ला कमिटी थियो भने अहिले 9वटा जिल्ला कमिटी बनेको हो भन्ने अर्थमा हामीले बुझ्न जरुरी छ। त्यसो हुँदा मेलुङ पालिकाभरि अब हाम्रो कार्यक्षेत्र त्यहाँ केन्द्रित हुन्छ। अब हामीले मेलुङ गाउँपालिकाको जहाँनिर गाउँपालिकाको भवन छ, गाउँपालिकाको कार्यालय छ, सेवाग्राहीहरू जहाँ आउनुहुन्छ उहाँहरूलाई सेवा सुविधा दिने र पार्टीलाई जीवन्त ढङ्गले अगाडि बढाउनको लागि अब हाम्रो पार्टी कार्यालय मेलुङमा स्थापना हुन्छ र त्यो हिसाबले हामीले अहिले पार्टीले देशैभरि रूपमा एकरूपतामा लाने गरी एउटा सङ्गठनात्मक सेड्युल बनाएको छ, जो अन्तर्गत अहिले यहाँ कमरेडहरूले राख्नुभयो। अब हामी 14 गतेसम्म अन्तिम हामी सदस्यता नवीकरण गर्छौँ। तपाईँले समाचार हेर्नुभएको होला कि पार्टीले हामी पार्टी ठुलो बनाउने भन्नाले मत बढाउने कुरा हाम्रो लक्ष्य छ। मत सङ्ख्याको आधारमा, मतभारको आधारमा तपाईँ जनप्रतिनिधिहरू छानिन्छन्, सांसदहरू जान्छन्, त्यो हिसाबले ठुलो भन्ने होला। तर त्योभन्दा पहिला त्यसको इकाइ भनेको पार्टी सदस्य हो। त्यसैले अहिले पार्टी केन्द्रले हाम्रो अहिले भइरहेको पार्टी सदस्य सङ्ख्यालाई कतिसम्म बढाउन सक्छौँ, दुगुना तिन गुणा कति पुर्याउन सक्छौँ भनेर त्यो लक्ष्य राखेर पार्टी सदस्यता वितरणलाई हामीले अगाडि बढाएका छौँ। र दोलखाको हकमा हाम्रो पहिला करिब 9,900 समथिङ हाम्रो पार्टी सदस्य हुनुहुन्छ। उहाँहरूको त्यो पार्टी सदस्य सङ्ख्यालाई हामी नवीकरण गर्छौँ र कति थपिन्छ नयाँ पार्टी सदस्यहरूलाई अहिले नयाँ पार्टी सदस्यताको फारम पनि भराइरहेका छौँ। त्यसैले पहिलो काम चाहिँ हामी यो 14 गतेसम्म सबै साथीहरूले आफ्नो पार्टी सदस्यता नवीकरण गर्ने, फारम लिएर जाने। अब एउटा यस्तो स्थिति होस् कि कमिटी भनेको एउटा सदस्य भइसके पश्चात हामीले बुझेको सङ्गठनात्मक सिद्धान्तमा एउटा सदस्य एउटा कमिटीमा बसिसके पश्चात एउटा निर्णय हुन्छ र त्यो निर्णय सँगसँगै हरेक सदस्यले एउटा जिम्मेवारी लिएर जान्छ अर्को बैठकसम्म, नभए त्यो बैठक भएको अर्थ हुँदैन। त्यसैले यहाँ आज जो कार्य समितिमा रहनुहुन्छ उहाँहरूले वडा स्तरको कमिटीहरूको कमिटी फर्मेसन बनाउने र वडा कमिटीमा रहेका कमरेडहरूले पनि एक एकवटा जिम्मेवारी लिएर यो फेरि एउटा अध्यक्षले मात्रै फाइल बोक्ने र अरू पछि पछि हिँड्ने गरेर मात्रै हाम्रो अहिलेको सङ्गठनात्मक अभिभावना पुरा हुँदैन। त्यसो हुँदा ठोस ठोस रूपमा एक एकजनाले पार्टी सदस्यता नवीकरण र पार्टी सदस्यता फारम भर्ने कुरालाई चाहिँ यहाँहरू लाग्नुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। अनि 20 गते, किन यो तपाईँहरूले बुझ्न जरुरी छ, 20 गते वडा स्तरको सम्मेलन देशैभरिमा हुन्छ र मेलुङ पालिकाको हामी सबै वार्डमा 20 गते वडा सम्मेलन गर्छौँ र त्यो बिचमा 16 गते वाइसिएलको जिल्लामा एउटा ठुलो मार्च पास गर्ने, युवाहरूको मार्च पास गर्ने कार्यक्रम रहेको छ, वाइसिएलको सम्मेलन छ। त्यसको लागि हामीले सशक्त रूपमा वाइसिएलले एउटा कोटा निर्धारण गरेको छ। त्यो अनुसारले मेलुङ पालिकाको आफ्नो कोटा अनुसारले हामी त्यहाँ उपस्थिति रहनु पर्नेछ। सृजनात्मक कार्यक्रमहरू हामी गर्छौँ, शुभकामना लगायतका कार्यक्रमहरू आफ्नो सापेक्षतामा हुन्छ र कार्तिक 6 गते हामी पालिका स्तरको सम्मेलन गर्छौँ। उपस्थितिमा, जनताको उपस्थितिमा मेलुङमा हामी पार्टी कार्यालयको स्थापना र पालिका स्तरको सम्मेलन गर्ने हो। त्यो कुराले निर्धारण हुन्छ कि हामीले मेलुङ पालिकामा पार्टी कस्तो छ, भोलिको चुनावको परिणाम के आउँछ भन्ने कुरा हामीलाई त्यो सम्मेलनले निर्धारण गर्छ। त्यसैले यो चिज हिसाब गर्नु होला। अब मेलुङ अलिकति पछाडि नै परेको अवस्था छ र यो सेड्युललाई हामीले त्यसो हुँदा सबै साथीहरू काठमाडौँमा रहेका पनि शरीर यहाँ भएर पनि दिमाग गाउँमा होस् र शरीर उहाँ गाउँमा छ भने पनि त्यसको मन काठमाडौँमा रहोस्। काठमाडौँको सङ्गठन पनि हाम्रै सङ्गठन हो। यहाँ भएको पार्टी सदस्यता फारम उहाँ पनि रेकर्डमा रहन्छ र पार्टीको चुस्त दुरुस्त एउटा कमिटीको संरचना बनाउँछौँ। यसो हुँदा हामीले अहिले भन्ने अघि अहिले उठिरहेको कुरा दोलखा जिल्लाभरिमा सबैभन्दा बढी भ्रष्टाचार भएको, अनियमितता भएको, करोडौँ पैसा बाल्नमा पानी खन्याए जसरी खनाइराखेको, आफ्नै पार्टीबाट बहुसंख्यक जिल्ला कमिटीका 2/3 जिल्ला कमिटीका सदस्यले यो अध्यक्ष अयोग्य भयो, यसलाई कारवाही गरियोस् भनेर आफ्नै पार्टीमा उजुरी हालेको।
पार्टीबाट पनि टकटकिएको, जनताबाट पनि लखेटिएको, बदनामी भ्रष्ट सरकार मेलुङमा छ, जो जनताप्रति उत्तरदायी छैन। केही आसेपासे मान्छेहरूलाई मात्रै उसले पालन पोषण गरेर राखिरहेको छ। त्यसैले त्यसको विरुद्ध हामी एउटा भण्डाफोरको नीति लिएर सङ्घर्षको बाटोबाट हामी जान्छौँ। आम जनताको सहभागितामा, आम जनताले सांकेतिक रूपमा त स्वतःस्फूर्त रूपमा सायद नेपालभरिमा अलिअलि अन्त पनि छ, तर दोलखामै जनस्तरबाटै प्रतिकार पनि सुरुवात भएको पालिका हो मेलुङ् गाउँपालिका। त्यो भ्रष्टाचारको विरुद्ध जनताको आक्रोश हो, कुनै व्यक्ति विशेषको झगडा होइन। तर हामीले सुन्दैछौँ जनतालाई सेवा नदिने, जनतालाई मार्का पार्ने, जनतालाई झुट बोल्ने अनि जनता रिसायो भने जनताको विरुद्ध मुद्दा लड्ने यति प्रतिगामी सरकार अहिले त्यहाँ छ। त्यसका विरुद्ध हाम्रो पार्टीले सशक्त ढङ्गले आम जनताको साथ लिएर तिनका विरुद्ध हामी आन्दोलनमा जान्छौँ। र यो आन्दोलनको बाटोबाट आन्दोलन र एकातिर आन्दोलनको तयारी गर्छौँ, आन्दोलनको बाटो गर्छौँ, अवलम्बन गर्छौँ, अर्कोतिर आफ्नो सङ्गठनलाई हामी सुदृढ गर्छौँ, आफ्नो सङ्गठनलाई व्यवस्थित बनाउँछौँ। त्यसैले त्यो ढङ्गले जनतालाई सेवा दिने हिसाबले हामी जान जरुरी छ। यो इतिहासले नै अब हामीलाई त्यस्तो एउटा मोडमा पुर्यायो। यदि माओवादी बलियो भएन भने यो व्यवस्था कमजोर हुने भयो, माओवादी कमजोर भयो भने सङ्घीयता खोसिने भयो, माओवादी कमजोर हुने अवस्था रह्यो, हाम्रो पार्टी कमजोर भयो, हामी निष्क्रिय भयौँ भनेदेखि फेरि पनि नेपाली जनताले अझ दुर्गति बेहोर्नु पर्ने अवस्था झन् उज्जवल के अरे जाजलले मान भएर आउने अवस्था रहिरह्यो। त्यसैले त्यस हिसाबले आज युगले मागेको, यो दसैँले भेला बोलाएको होइन, चुनावले कार्यकर्ता सम्झेको होइन, यो अहिलेको समयले, अहिलेको युगले एकचोटि फेरि माओवादी बलियो नभइकन नहुने अवस्थामा अहिलेको समयले पुष्टि गरेको छ। तपाईँ देख्नु भएको छ एमालेको हालत, ऊ खण्डहर आफैमा धुजा धुजाबाट सिद्धिँदै गइरहेको छ। यो पार्टी आजको दिनसम्म वामदेव पनि पार्टी बनाउँछु भनेर लागिरहेछन्। त्यसो गर्दा 5वटा त आजसम्मै भइसक्यो एमाले फुटेर। अहिले जान्छ यो 14-15वटासम्म यो एमाले फुटेर जाने अवस्था छ। दिन प्रतिदिन एमाले फुटेको फुटै हो। किन भन्दा उनीहरू राजनीतिमा सिद्धियो, एजेन्डा हाम्रो सबै कुरा माओवादीको, राजनीति माओवादीको, एजेन्डा माओवादीको, माओवादीको एजेन्डा वरिपरि राजनीति घुम्ने, नेतृत्व प्रचण्ड, माओवादीको नेता पनि माओवादी, नीति पनि माओवादीको हुने, तर अरू पार्टीको अस्तित्व कसरी रहन्छ त? त्यसैले दुई मध्ये एक सिट दिन जरुरी थियो। त्यो हामीले त्यो परीक्षा पास गरेर आयो माओवादीले। त्यो हुँदा माओवादीको नेतृत्व नै अहिलेको लागि फेरि पनि आवश्यक रहेछ, माओवादीकै नीति आवश्यक रहेछ। त्यसको लागि माओवादी पार्टी बलियो हुनुपर्ने रहेछ भन्ने कुरा आज समयले प्रमाणित गरेको छ। तर उनीहरू चट्ट यो हुन्छ नि, यो काङ्ग्रेसले गर्छ, काङ्ग्रेसले यो धेरै मान्छेहरू छान्दैन, उसले सब एकैचोटि मास हेर्ने हो, त्यसमध्येको ठुलो घर हेर्छ। यो झाँक्रीले जोखाना हेरे जस्तो उसले यसो जोखाना हेरिसकेपछि यो जडीबुटी खानु, यो खानु ठिक हुन्छ भन्ने खालको पार्टी पर्यो यो काङ्ग्रेस। यसले के लागेको छ, लक्षण के छ, कहाँ हो, त्यसलाई के बिरामी हो, जनतालाई के मार्का छ त्यो बुझ्दैन। एमाले भनेको यस्तो छट्टु स्यालहरूको पार्टी हो। उसलाई अहिले गाउँ गाउँमा सानसाना नक्कली मेडिकलवाला, नक्कली मेडिकल पर्सनहरू हुन्छन् नि, टाउको दुख्यो, सानो घाउ भयो भने पनि एकैचोटि एन्टिबायोटिक दिइहाल्ने क्या, ओहो ल एन्टिबायोटिक खानुपर्छ, यो पछि अप्ठ्यारो हुन्छ भनेर जो एन्टिबायोटिक नचलाए पनि उनी सामान्य रोगीलाई पनि एन्टिबायोटिक चटक्क विषेक पनि हुन्छ, पैसा पनि आउने, औषधि बेच्नको लागि उसले एन्टिबायोटिक खुवाइदिन्छ र पछि त्यही औषधि एन्टिबायोटिकको कारणले मान्छेलाई क्यान्सर भइरहेको छ, ठुल्ठुला दीर्घ रोगहरू आउँछन्। एउटा घाउ विषेक हुनलाई एन्टिबायोटिक दिन्छ, तर त्यो घाउ विषेक बनाउँदै गर्दा आफूलाई भविष्यमा क्यान्सर हुने दीर्घ रोगहरू लाग्ने अवस्था यी एन्टिबायोटिक बाँड्ने पार्टी पर्यो। माओवादी पार्टी भनेको भिडियो एक्सरे गरेर तपाईँ एकैचोटि हात नाडी छामेर हेर्ने पनि होइन, त्यो जपाए उसलाई एन्टिबायोटिक बाँड्ने पार्टी पनि होइन। हाम्रो सबै चिज हेरेर कहाँनिर शल्यक्रिया गर्नुपर्ने हो कि पहिला भिडियो एक्सरे गर्छ, सबै चिज हेर्छ। त्यसो भएर हामी सबै पहिलो नम्बरमा हामीले समाजको चिरफार गर्नु पर्यो, समाजको स्थिति हेर्नु पर्यो। त्यसैले आज किसानको समस्या के हो, दलितको समस्या के हो, महिलाहरूको समस्या के हो, त्यसमा मेलुङका किसानहरूले बेहोरिरहेको मार्का के हो, ती सबै कुराको पहिला चित्र लिन्छौँ। पार्टी सङ्गठन भनेको त्यो अनुसारले मात्रै हामीले उपचारको विधि लिन्छौँ। उनीहरूले जे चाहियो त्यही, चुनाव आयो भन्ने बित्तिकै सबै चिज हुन्छ माओवादीले भन्दैन, हामी जे सक्ने हो त्यो चिज गर्छौँ।
त्यसैले हामी उनीहरूभन्दा फरक छौँ, सङ्गठनमा फरक छौँ, संस्कार संस्कृतिमा फरक छौँ, सबै हिसाबले फरक छौँ। र यो कुरालाई आज त्यो राजनीतिमा नेतृत्वको हिसाबले सबै हिसाबले पुष्टि भएको छ। अब हामीले एउटा परीक्षा पास गर्नै पर्छ। त्यो परीक्षा भनेको हामी सङ्गठनमा पनि अब्बल छौँ, उनीहरूको भन्दा हाम्रो व्यवस्थित सङ्गठन छ, उनीहरूको भन्दा ठुलो पार्टी सदस्यहरूको जमात हामीसँग छ भन्ने कुरा हामीले प्रमाणित गर्नुपर्नेछ। किनभने सङ्गठन भनेको हाम्रो शरीर हो। जब शरीरको अङ्ग प्रत्यङ्गै फिट गरेको छैन भने त्यो जब अङ्ग नै नपुगेको शरीरले दौडमा भाग लिएर जित्न सकिँदैन। त्यसैले पहिलो कुरा र अन्तिम कुरा पनि सङ्गठनै हो। यो अभियानमा मेलुङले जो आजबाट सुरुवात गरेको छ, यो अलिकति ढिलो भए पनि यो पुरानो समयलाई पनि कभर हुने गरी अरूले दिनमा 2 घन्टा खट्छ भने मेलुङ 4 घन्टा खटेर दोलखाका अरू 8वटै तह सोसरहमा मेलुङ पनि अब्बल साबित रहन सकोस् भन्ने म शुभकामना दिँदै जो अहिले निर्वाचित हुन लाग्नु भएको नयाँ कार्य समितिलाई पनि सफलताको कामना सहित मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।